इतिहासमा अमेरिकी राष्ट्रपतिहरूको हत्याका अनेकौं षड्यन्त्र र कोसिस भएका छन्। सबैभन्दा पहिले सन् 1835मा सातौं अमेरिकी राष्ट्रपति एन्ड्रयू ज्याक्सनमाथि हत्याको असफल प्रयास भएको थियो। अमेरिकाका 25औं राष्ट्रपति विलियम म्याककिनलेको गोली प्रहारबाट हत्या भयो। उनलाई दोस्रो कार्यकालको 6 महिनापछि जनतासँग भेटघाटका क्रममा दुई पटक गोली हानिएको थियो। हमलाको एक हप्तापछि म्याककिनलेको निधन भयो। सन् 1812मा चुनावी अभियानका क्रममा 26औं अमेरिकी राष्ट्रपति थियोडोर रुजवेल्टमाथि पनि गोली प्रहार भएको थियो। तर आक्रमण घातक नभएकाले सामान्य स्वास्थ्य उपचार लिनुभन्दा अघि उनले 84 मिनेटसम्म भाषण गरेका थिए। त्यस्तै सन् 1933मा एक बन्दुकधारीले राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टको कारमा गोली हानेका थिए। हमलामा राष्ट्रपति बाँचे पनि सिकागोका मेयर एन्टोन सेरमकको निधन भएको थियो। अमेरिकाका 38औं राष्ट्रपति जेराल्ड फोर्डलाई पनि हत्या गर्ने प्रयास भएको थियो। सन् 1974को सेप्टेम्बरमा क्यालिफोर्नियामा उनीमाथि दुई पटक गोली हानिएको थियो, तर उनी दुवै हमलामा सुरक्षित रहेका थिए। त्यस्तै सन् 1981मा एक बन्दुकधारीले 40औं राष्ट्रपति रोनाल्ड रिगनमाथि 6 गोली चलाएको थियो। सो हमलामा राष्ट्रपति र 3 अन्य मानिस घाइते भएका थिए। राष्ट्रपति रिगन 2 हप्तासम्म अस्पतालमा उपचार गरेपछि व्हाइट हाउस फर्किएका थिए।